नानी भन्छु
के भन्छ? म चाहिँ टोक्दैन।
अरू त खाइरहेको हो, यो चाहिँ अलिक नयाँ डिस भयो नि त।
ल
के भयो?
गरिरह भनेको हो मैले।
पिरो, यत्रो मेहनत गरेर बनाइदिएको मिठो छैन, पिरो पिरो। हिँड हिँड भाइ।
जङ्गलमा के?
हेलो एभ्रिवान, नमस्कार, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। लामो समयको अन्तराल पछाडि चाहिँ हामी चारजना मात्र चाहिँ यहाँ फुड क्याम्पिङको लागि पहिलाकै ठाउँमा आएको छौँ। तर ठाउँ हेर्नुहुन्छ भने पुरा जङ्गलले घेरिसकेको छ। अब चाहिँ हामी ढिला नगरी यो सबै तानतुन उखाल उखाल गर्ने काममा लाग्नुपर्छ साथीहरू। अनि आजको भिडियो चाहिँ एकदमै खतरनाक हुनेवाला छ, प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले अगाडि अचार बनाएको त बनाइसकेको छौँ, त्यो पनि छोटकारीमा अगाडि नै लगाइदिन्छौँ भन्दै अब सुरु गरौँ है त भिडियो। यति बनाइदिउँ मैले। हाम्रो फुड क्याम्पिङ गर्ने ठाउँ त पुरा झारले फेरि काट्ने पनि केही ल्याएनौँ।
हामीले त्यस्तो चिल्लो बनाइदिइसक्यो गाइसहरू, संसारको सबभन्दा चिल्लो। हेर्नु हेर्नु गाइसहरू, देखाउनु त उता कस्तो भयो।
कस्तो थियो कस्तो भयो हेर यहाँ त।
अघि उखालिदिनु भनेको।
ल साथीहरू, हामीले चाहिँ पुरा जङ्गललाई पनि उखालेर उखालेर अलिक चिल्लो बनाइसक्यौँ। अब चाहिँ हामी यहाँनिर चाहिँ खाना केही हामीले खानेकुराहरू लिएको छौँ, यहाँनिर पकाउनेवाला छौँ।
चिराउनु थाल्यो भन्छु।
आमामामा, डन पो त फेरि त यहाँको छोटे मोटे दाँत खुसी गएको डनको दाँत खुइकिन्छ। अस्ति मैले एक बक्सिङ दिएको थिएँ।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो अर्ग्यानिक यस्तो मजा हुन्छ कि बाहिर क्याम्पिङ आउनु चाहिँ पुरा दाउराहरू आफ्नै बारीमा छ, यसो भुइँमा झरेको टिप्यो भइहाल्छ। गाउँघरको बेनिफिट भनेको यही हो साथीहरू। के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो आज हाम्रो मिसेसको तर्फबाट यहाँ आउन पाइएछ, खुसी लागेछ।
ओ my God.
साथीहरूलाई चाहिँ अझै खासै फुक्न आउँदैन कि, त्यही भएर यहाँ म फुक्दैछु आगो चाहिँ।
यहाँ डोकोमा चाहिँ हामीले आफूलाई चाहिने सम्पूर्ण सामानहरू चाहिँ लिएर आइसकेको छौँ साथीहरू। पानी चाहिँ आज अलिक कम्ती हुने हो कि।
भाउजू
हतारमा चाहिँ हामीले पुरा ताईहरू पनि नधोइ ल्याएछौँ है अघि अचार बनाएर।
के हुँदैन।
आगो फुक्नको लागि चाहिँ हामीले यो चाउचाउको खोल प्रयोग गर्नुपर्ने हुन्छ। मेरिनेट पो गर्नु।
कता हात धुनु होइन, तरकारीतिर हाल्नु भन्नु। एक चौचौ उसिन्नु होला।
चिसोमा चाहिँ यसरी टाँड बिछ्यो भने मजाले बल्छ कि।
हो रहेछ हजुर, मैले सिकेँ।
मैले दिन्छु, जहिले सिकाउँछु, तिमी त माटो पो दिँदै थियौ त।
जहिले त म घरमा फुकिरहेको हुन्छु नि, फेरि तपाईँले चाहिँ आजै हो ल यस्तो पाराले सिकाउनु भएको।
यसले चाहिँ यतातिर सबलाई चिलाएछ है।
चिलाएर फोक्कै फोका बनाइदिएको नि हौ यसको चाहिँ।
ए
अब हाम्रो निनी कम टाढो
यसलाई चाहिँ राखिदिउँ, फालिदिउँ।
किन भनेको ए बाबु अठाउनु
कुसुमको हात कस्तो छ? त्यहाँ अलिअलि पखाला छ्या फोहोरीहरू यता यता बाहिर त्यहाँ बस्ने ठाउँमा पानी खाने भने त अनि
यो चाहिँ नहाल्नु नि फेरि।
यो झन् मेन हाल्नुपर्छ है।
म चट्टी छटकाट्नु एकछिन माथि।
हेर चाहिँ थोरै चिकन छ, यसलाई चाहिँ प्लास्टिकमै मेरिनेट गरिदिउँ।
चिकन डायमन्ड
चिकन डायमन्ड छैन यहाँ, चिकन कसमा अब के लगाइदिउँ, बेसार लगाइदिउँ ल। के भन्छ?
हड्डी हड्डी बनाउँछु
दुईवटा मात्रै काट,
दुईटा त छ।
हो त्यस्तै चार काटे काटिदिउँ।
यो चाहिँ म काट्ने। वाउ भाउजू म त के काम गरौँ हौ?
बोयफ्रेन्डले धोका दियो के भन्छ तेरिका, यति सानोमै बोयफ्रेन्डले धोका दियो भन्दा चाहिँ लु।
नानु करे भन्छ ना। बोयफ्रेन्डले धोका दियो। मलाई पनि आना तिनाना के नानु
ल गाइजहरू, अब चाहिँ हामी यसलाई रोस्ट गर्नेवाला छौँ।
फेरि म मात्र रुन्छु। काम गर्दा गर्दा रुनु पनि मन लाग्ने रहेछ हौ गाइजहरू। यस्तो साह्रो रुनु पर्छ कि।
साथीहरू, हाम्रो यो फुड क्याम्पिङ गर्न आउने ठाउँ चाहिँ यस्तो दामी छ कि घाम लाग्दा नि पुरा रुखको छारीमा गर्मी नि हुँदैन, टक्क शीतलमा बस्यो, मस्त पकायो खायो। साथीहरू, हाम्रो चाहिँ यहाँनिर प्याजी पनि छ।
मलाई अलिक अलिक यो के भयो भयो।
के भयो तिमीलाई यो? कुन त मिठो भएन नि चाहिँ प्याजी
कसले के सानो प्याजी त
सानो
थ्याप्रै थ्याप्रै हुन्छ त।
ए चोपौँ न पहिला, अनि पो चेस गर्ने त।
पर्दैन अब चोप्दै खानु।
मेरो भयो गुन्स लागेको हो।
वाउ
यहाँनिर चाहिँ हामीले सानो सानो टुड्काहरू चाहिँ अघि निकालिसकेको थियौँ। अब चाहिँ यो पनि पाक्यो होला सायदै, अब निकाल्छौँ। हाम्रो साथीहरू, हाम्रो चिकन रोस्ट चाहिँ पाकेर रेडी भइसक्यो। अब चाहिँ हामी पकाउन जाँदैछौँ गजबको पिरो, वान अफ the favourite chow हो चाहिँ। तिम्रो नि यही हो हुन्छ भाउजू।
यहीँबाट खोलिदिउँ, यहीँबाट खोलिदिउँ ल।
फोड्नै सकेन यसले। अँ।
यस्तो
मसला किन अलिक बाउजू?
फुलकोपी खानु मनपर्छ अरे तिमीलाई?
ज्यानो पिरो।
दुईवटा मात्रै लाउँदैछु नि त, योसँग तिनवटा भयो नि। एउटा मासुमा यहाँ तिनवटा लगायो।
अनि हाँसिन्छ, त्यही थाल खान्छ, पिरो खान्छ।
टुपियम धेरै खाने रहेछ। टुपियम त मैले कहिले
साथीहरू, हाम्रो चाहिँ अब सबै खानेकुरा पाकेर रेडी भयो। अब बाँकी भन्ने चाहिँ खाना मात्र छ। Are you guys excited?
Excited.
Really? अनुहार हेर्दा त त्यस्तो लागेन त, अनुहार हेर्दा त। बित्थामा भात खाएछौ भन्दै माइली पछुतो गर्दै थियो अघि। कस्तो लागिरहेछ अहिले?
भोक लागेर।
भोक लागिगयो? अब यो राखिदिनु होला। चट्टसँग यो अचार निकाल्नु पर्यो।
हुन्छ, अचार त एक रास खानुपर्छ।
एक रास।
लगाउ न मलाई अचार। किन म चाहिँ नखानु?
खानुहुन्छ नि। अब मेरै ठाउँमा त
चम्ची। पकौडा बित्थामा खाइछौँ भनेर ऊ पो लाग्नु थाल्यो त पछुतो। तिमीहरूलाई लागेन?
हजुरलाई तल हेर्नु त त्यहाँनिर
नि खानेकुरा त
हाम्रोबाट पनि ल्याउनु थिएछ नि म्याम।
सँग ल।
आइसमा लु खाऊ त। तिमीले एउटा खाऊ ल यो। हुन्छ।
म खाइदिउँ।
साह्रै पिरो रहेछ। यो नाना कम्ती
रोस्ट।
रोस्ट चाख त रोस्ट।
रोस्ट त हातले भयो त अचारमा चट्ट चोबेर। त्यसरी चट्ट।
यता हेर
कस्तो छ
छ।
बाबा?
नाक पो खान्छ यो त। लु कुसुम चाखिदेऊ त।
यता बाइट। कुसुमलाई सही परेछ है।
कुसुमलाई राम्रो परेन हो।
छ, अर्को छ नि त।
मिठो परेछ।
रोस्ट चाखौँ है त। अचार फेरि नम्बर 1 छ कि? ए लु है त। मिठो रहेछ। कसम खानु भयो।
सही भयो त भन्नाले
मिठो रहेछ।
बबाल छ।
बुबुलाई भिडियो खिच्दैन। मिठो छ।
आमा स्वर्गै पुगेँ क्या म। लु त
म चाहिँ सुरुमै यतैतिर गयो आँखा।
म चाहिँ चोपेर
अरू त खाइरहेको हो, यो चाहिँ अलिक नयाँ डिस भयो नि त।
लु निदायो कि क्या हो?
दामी।
अरूभन्दा नि आज अचार
मिठो भयो साँच्चै, यो अचारले गर्दा मिठो भयो। यो चाउचाउलाई पनि अचारसँग यसो चोबुलेर खाइदिउँ है त।
Wow, nice.
Nice.
तिर्खा त लाग्यो हुँदैन त यार। त्यसै भनेको क्या?
मिठो गुलियो।
इक्जाम।
एकदम बाबा।
इक्जाम? कुन इक्जाम हौ? स्कुलको। अनि अस्ति भएको होइन? सुरु इक्जाम के हो? भर्खर पो।
आमामामा, जिन्दगीमा सुरुचोटि होला यत्रो धेरै खाएर नअगाएको म आफै।
धान छिटो ड्याङ ड्याङ गर्न धानमा।
के भयो?
गरिरह भनेको हो मैले।
ड्याङ ड्याङ गरेर ढाडमा भन्छ अब।
लु साथीहरू, यो चाहिँ लास्ट बाइट है। अब सबैजनाको लगभग लगभग सकिन पनि आँट्यो, दिदीको पनि सकिन आँट्यो।
गाइसहरू, हामीले चाहिँ खाइसकेको छ। यति पिरो छ संसारमा भन्दा यति पिरो कोहीले खाएको थिएन। मिठो र सादिलो छ।
सादिलो छ, पिउनु पालो भन न।
मिठो गाइसहरू।
साथीहरू, हामीले चाहिँ सबै खानेकुराहरू पनि खाइसक्यौँ। एकदमै धेरै मिठो भएको थियो, हल्का पिरो पनि भएको थियो। हामी पिरो खानेलाई चाहिँ त्यति धेरै पिरो होइन, पिरो नखानेलाई चाहिँ उफ्री र पाफ्री नै भएको थियो। अनि हाम्रो आयुष्मालाई कस्तो लाग्यो त आजको डिसहरू?
पिरो।
पिरो? यत्रो मेहनत गरेर बनाइदिएको मिठो छैन, पिरो पिरो।
यो चाहिँ साह्रै मिठो हुन्छ के गाइसहरू।
ल अनि यता अब एकजना हाम्रो छुट्नु भएको महानुभाव।
खोइ म योमा पानी खाम।
ल भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो? खोइ बिर्स्यो, यो खाना मिल्छ कि मिल्दैन अनि भन्छु।
यो चाहिँ हामीले मामाको लागि
मलाई नसोधेको। मलाई नसोधेको।
पिरो मिठो फ्याटेटे फ्याटेटे भन्दै थियो त नि।
यो चाहिँ लिची जुस, लिची जुस।
छिटो छिटो बोलौँ न त नि।
यस्तो मिठो हुन्छ कि संसारमा सबभन्दा मिठो कसले धेरै पिरोमा चाहिँ यसले खायो भने साह्रै।
ल, if you like this video, please do comment.